के कामले बोलेको, के कामले बोले नै गरेको, माया जबुन्छु म। झिम झिम सानो नजिमको परेली,
अब के सोच्नै को क्या राम्रो कुर्कुच्चा, क्या राम्रो कुर्कुच्चा,
राम्रो कुर्कुचा, क्या राम्रो कुर्कुचा, मान्छे हेर्दा दुरुसै मुर्दा, माया जबुन्छु म।
हे
झिम झिम सानो नजिमको परेली, झुत्रुकै हुन्छु।
भन्छु जस्तो देखिन्छ त्यस्तै भन्छु, तिम्रो अनुहार ठ्याक्कै कालो कौवा जस्तो देख्छु,
माया जाल बुन्छु म झिम झिम सानो नजिक परेली।
बुझ्छु म
ओ।
याक्लारे खेम्मा सुहाङसासे दुतुरे खेम्मा तुङ्याङसासे। तुतुरे खेम्मा तुङ्याङसासे।
होइन, यसको फल पनि त्यस्तै हुन्छ, त्यही भएर।
प्रचलित सबभन्दा
के भनेर?
यो चाहिँ एउटा नेवारको फल हो। मैले चाहिँ यसलाई किन सदुपयोग गरेँ भने यसलाई चाहिँ जस्तै अहिले हाम्रो परम्परा जस्तै छ हैन, बारीमा केही सुगाहरू आयो, चराचुरुङ्गी बस्यो भने यसो तर्साउने राखिन्छ नि, त्यसको लागि चाहिँ यसले काम गर्छ भनेर यसरी मैले नेवारको उयोलाई फललाई चाहिँ सदुपयोग गरेको। ल हेर्नुहोस्,
यो चाहिँ कुलाको पत्ता हो। यसलाई चाहिँ अब पहिले पहिले अब थालहरू नहुँदा खानाहरू हालेर खाने पनि गरिन्थ्यो। पहिले थालहरू नहुँदा खाने गरिन्थ्यो र यस्तै कोलाको पत्तालाई कुनै पनि हिन्दू धर्ममा चाहिँ चाडपर्व जस्तै पुराण भयो, केही भयो वा भने यस्तो केही भयो भने हिन्दू धर्मको यस्तो कोलाको पातको टपरी बनाउने पनि गरिन्छ, दुनाहरू बनाउने गरिन्छ। यसबाट पूजापाठहरू गर्न सकिन्छ यो दुना बनाएर।
यो चाहिँ एउटा सिमलको बोटको पत्ता हो, सिमलको बोट हो। सिमलको बोट चाहिँ विभिन्न खुसी होस् या दुखीमा सिमलको त्यो एउटा जाँड चाहिँ प्रयोग हुन्छ। अब कोही मान्छे मर्दा पनि त्यही जाँड प्रयोग हुन्छ, कोही मान्छे जन्म्यो त्यही जाँडको प्रयोग हुन्छ। अब कसैलाई अब टेन्सन भयो त्यही जाँड खान्छ, अब कोही इक्जाममा पास भयो यस्तो र रमाइलो भयो त्यही जाँड खान्छ। अब संस्कृति हुँदी पनि यसो माङगेना साङनेना यताउति चिन्ताहरू बस्दा त्यही जाँडको प्रयोग हुन्छ। त्यही भएर यो जाँड चाहिँ यो कल्चरल संस्कृतिको कुरा भएर म यो सिमलको पत्ता ल्याएको हो। यति।
यो चाहिँ एउटा झाँगे फुल हो है। यो चाहिँ एउटा किराँती समुदायमा चाहिँ विवाह हुँदाखेरि झिँगाको हेर्छ। यो चाहिँ एउटा झाँगे फुल हो है। यो चाहिँ किराँत समुदायमा इम्पोर्टेन्ट चाहिँ के कहाँनिर चाहिँ काम हुन्छ भने चाहिँ एउटा माघी विवाह गर्दाखेरि है, घरको छेउमा चाहिँ बेहुली भित्राउने तर्खरमा चाहिँ दाइलोमा चाहिँ यताउता गाङ्ग्रो राखेर चाहिँ त्यस गाङ्ग्रोको मुखमा चाहिँ बेहुली भित्राउने बेलामा चाहिँ राखिन्छ है। अनि स्वागत गर्ने बेलामा चाहिँ बेहुली भित्रिनुहुन्छ, त्यतिखेर चाहिँ त्यहाँको जस चोखाउने भनौँ न है, त्यहाँनिर चाहिँ चोखाउने बेलामा चाहिँ जस यो फुलले चाहिँ काम गर्छ भनौँ न।
मैले चाहिँ यहाँनिर दुईवटा बिरुवाको पत्ता र मैले फल लिएको छु। यो चाहिँ समीको रुख भन्छ यसलाई चाहिँ। यो समीको रुख बाहिर हुँदाखेरि प्राकृतिक रूपमा त्यहाँनिर सबैलाई अक्सिजन दिन्छ, शीतलता आफ्नो घाम लाग्दा शीतल आउँछ। पानी पर्दा पनि यसको रुख चाहिँ ठुलो हुन्छ, झ्याम्म परेको हुन्छ र त्यसमुनि ओतिएर बस्न सकिन्छ यो। अनि यसलाई चाहिँ बाख्राले पनि मजाले खान्छ, त्यही भएर मैले यो लिएको छु। अनि यो बयरलाई चाहिँ मैले किन लिएको भने यो पूजापाठ गर्दा पनि यो फलको रूपमा, फलफुलको रूपमा लिन्छ, केही छैन भने होइन। अनि मैले चाहिँ यो खानुलाई पनि लिएको।
समीको रुखको पत्ता हो, जुन चाहिँ यो केमा काम लाग्छ भने त्यो साकेला नाच्दाखेरिको होइन, यस्तै हाततिर बोकेर हलाउने यस्तो गर्दाखेरिको चाहिने भएर लिएर आएको मैले।